यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर ८ को शहीद स्मृति माध्यमिक विद्यालयमा छौँ र यहाँनिर ८,००० मतदाता रहेको प्राप्त जानकारी भएको छ। यहाँ पनि उत्साहजनक नै देखिन्छ माहौलहरू। यहाँको अवस्था हामी बुझ्दैछौँ।
नमस्ते। दिदी, अनि के छ खबर हजुरको? के छ कालु? ए हो, अनि कस्तो हुँदैछ नि?
यति बेला माहौल हेर्दैछौँ, बुझ्दैछौँ यहाँनिर धरान ८मा। र धरान ८मा दुईवटा बुथ केन्द्र रहेको छ, एउटा ल्याबोरेटरी स्कुल भने अर्को शहीद स्मृति विद्यालयमा छ। वडा नम्बर ८ को यो शहीद स्मृति माध्यमिक विद्यालयको मतदान केन्द्रमा आएका छौँ। यहाँ लगभग लगभग मतदान कार्य अन्तिम चरणमा पुगेको जस्तो लाग्यो। भित्र कोही पनि छैन, खासै छैन, फाटाफुट्टा बाहिरिने क्रमहरू जारी छ। तथापि वडा नम्बर ८मा दुईवटा स्थानमा मतदान केन्द्र राखिएको छ र यो शहीद स्मृति माध्यमिक विद्यालयको मतदान केन्द्र भित्र भने मतदाताहरू प्रवेश गरेको पाइएन र लगभग लगभग सकिएको भन्दा पनि हुन्छ जस्तो लाग्छ। आधिकारिक जानकारी लिन भने हामी प्रयास गर्नेछौँ।
नि
ल, यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर ८ को शहीद स्मृति विद्यालयमा आइपुगेका छौँ र विशेष गरी धरान उपमहानगरपालिका वडा नम्बर ८मा दुईवटा मतदान केन्द्र छ र शहीद स्मृति मतदान केन्द्रमा अहिलेसम्म प्राप्त भएको जानकारी अनुसार पुरुष 958 र महिला 1068 गरेर कुल 2026 जनाले मतदान सम्पन्न गरिसकेको छ र जम्मा 8000 भन्दा बढी मतदाता रहेकोमा यहाँनिर रहेको अहिलेसम्म खसेको भनेको 2026 मत। यति बेला नेपाली काङ्ग्रेसका प्रत्याशी उम्मेद्वार सुजेन्द्र तामाङज्यू हुनुहुन्छ। सुजेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद। जय नेपाल।
हामी लगभग अन्तिम अवस्थामा भेट भइरहेका छौँ।
हजुर,
के छ, तपाईँ लगभग लगभग सबै मतदान केन्द्रमा घुम्नुभयो होला, कहाँ कहाँ पुग्नु?
अब दुई चारवटा वार्ड बाहेक सबैमा पुगिसकेको छु।
हजुर,
अब त्यो बाँकी वार्डमा पनि पुग्ने लक्ष्य छ। त्यही भएर मैले बिहान अलिक टाढो, मेरो घरभन्दा टाढाको मतदान स्थलबाट बक्लौरीबाट मैले चाहिँ त्यहाँ आफ्नो अवलोकन अनुगमन भेटघाट सुरु गरेँ।
हजुर,
अहिले पारिपट्टिको सबै सातैवटा वार्डहरू, धरानको पनि लगभग लगभग अब दुई तिनवटा वार्ड बाहेक सबै 3, 7, 5, 6 चारवटा वार्ड बाहेक सबै नै घुमिसकेको अवस्था छ। सबैतिर अब म पुगेको बेलामा चाहिँ एउटा उत्साह नै थियो। अब अहिले यहाँ चाहिँ 8 नम्बरमा चाहिँ एक बिहानको जुन मतदाताहरूको एउटा उपस्थिति भिड थियो त्यो अहिले सकिसकेकोले अलिकति खाली खाली देखिन्छ। यद्यपि बाहिर चाहिँ अहिले आउने क्रमहरू देखि नै छ भन्दाखेरि समग्रमा एउटा उत्साहजनक रूपमा मतदाताहरूको सहभागिता मैले पाएको छु।
हजुर,
यो निर्वाचन अपरिहार्य नै रहेछ। यो निर्वाचनबाट मात्रै मुलुकले अहिलेको राजनीतिक संवैधानिक निकास पाउँछ भन्ने बुझाइ आम जनतामा भएरै होला सायद, त्यो एउटा उत्साह पनि छ। र अर्को कुरा चाहिँ राजनीतिक दलहरू र उम्मेदवारहरूको निर्वाचनमा जुन अगाडि जुन खेलेको भूमिकाहरू छ, प्रचार प्रसार होइन, निर्वाचनको माहौल बनाउने जुन भूमिकाहरू बन्यो उम्मेदवार र पार्टीको, त्यो कारणले गर्दा पनि जनताहरूमा एउटा उत्साह आएको छ। केही नयाँ दलहरू पनि आएको छ, त्यसले पनि केही उत्साह थप्यो होला। त्यो जनतामा निर्वाचनप्रति निकै आकर्षण बढेको पाएको छु। र निर्वाचनको व्यवस्थापन पनि राम्रो छ होइन, अत्यन्तै अब शान्तिपूर्ण ढङ्गले सौहार्दपूर्ण वातावरणमा निर्वाचनहरू भइरहेको छ। सबै स्थानहरूमा कुनै किसिमको चाहिँ नि समस्याहरू उत्पन्न भएको मैले पाएको छुइनँ। छिटपुट केही कर्मचारीहरूबाट त्यो ल्याप्चे हान्ने बेलामा त्यही मतपत्रमा पनि लाग्ने गरी ल्याप्चे हानिएको छ। त्यो भोलि त्यस्तो कुराहरूलाई चाहिँ अब गणनाको क्रममा बदर गर्न पनि सक्छ भनेर मैले सजग पनि गराएको छु। जसले सिग्नेचर गर्दैन ल्याप्चे हान्छ, त्यसलाई हान्दा चाहिँ अलिकति त्यहाँ नपर्ने गरी हान्न लाउनुहोस् भनेर त्यो केही ठाउँमा मैले त्यो सजग पनि गराएको छु। त्यो चाहिँ कर्मचारीको अलिकति ध्यान नभएको कारणले होइन, अब मतदाताले त लगाइदिन्छ, कहाँ लाउनुपर्छ भन्ने स्पष्ट देखाउनु पर्ने। एउटा धरान 4मा गलत मान्छेले अर्कोको नाममा अर्कोले चाहिँ भोट हालिसकेको एउटा पाइयो।
दुरुपयोग गरिएको।
त्यो कुरा पनि अब अहिले छलफलकै क्रममा छ। तर अब आयोगमा नियममा त्यो व्यवस्था छ, यदि गलत मान्छेले मत लायो र अब सही मान्छे आयो भने उसलाई पनि लाउन दिने, तर अलग्गै खाममा बन्दी गरेर एउटा निविदा मतपत्रको रूपमा त्यसलाई चाहिँ राख्ने, भोलि ड्र भयो भने त्यसलाई फेरि काउन्ट गर्ने भन्ने व्यवस्था पनि छ।
हजुर,
त्यो अनुरूप लाउन दिनुपर्छ भनेर भनिरहेको छौँ। सायद अब त्यो मतदान अधिकृतले गर्नु नै हुन्छ होला भन्ने लागेको छ। अन्यथा अरू केन्द्र सबैतिर राम्रै ढङ्गले निर्वाचन सम्पन्न भइरहेको छ। अब मेरो सन्दर्भमा भन्दाखेरि अब मतदाताहरूसँगको चाहिँ साक्षात्कार हुँदा उहाँहरूको चाहिँ लाइनमा गएर यसो उहाँहरूलाई चाहिँ हामीले यसो अभिवादन गर्दै जाँदाखेरि मतदाताहरूको चाहिँ रेस्पोन्स पनि राम्रै पाएको छु। हिजोको निर्वाचनको क्रममा प्रचार प्रसारको क्रममा उहाँहरूसँग घर दैलो गर्दा भेट्दा अन्तर्क्रिया गर्दाखेरि पनि राम्रै एउटा के अरे रेस्पोन्स पाएको छु। त्यो सबै कुराहरूलाई हेर्दाखेरि र नेपाली कङ्ग्रेसमा आएको रूपान्तरण होइन, एउटा युवामय पार्टी बनेको बेलामा अनि सोच, कार्यशैली, विचार सबै हिसाबले चाहिँ एउटा नवीन पार्टीको रूपमा आउँदाखेरि नेपाली कङ्ग्रेसको हिजोको एउटा गर्विलो इतिहास र अहिलेको चेन्जमा प्रति चाहिँ आम जनताले अलिकति भरोसा, विश्वास, आशा गरेको भन्ने त्यो महसुस पनि मैले गरेको छु। त्यसको आधारमा निर्वाचन चाहिँ अब यो क्षेत्रको परिणाम हाम्रो पक्षमा आउँछ भन्ने एउटा विश्वास चाहिँ मैले गरेको छु। यद्यपि अब मतपेटिकामा के कसको पक्षमा गयो भन्ने कुरा त्यो अहिले यसै भन्न सकिन्न होइन, त्यो आकलन गर्ने अवस्था पनि छैन। जे छ अब मतदाताहरूले, जनताले दिएको मतलाई हामी सम्मान गर्छौँ। जसको पक्षमा आए पनि त्यसलाई हामी सम्मान गर्छौँ, स्वीकार गर्छौँ, स्वागत गर्छौँ। जनादेशलाई हामीले चाहिँ पालना गर्नुपर्छ। अब हाम्रो पक्षमा आयो भने हामीले गरेका प्रतिबद्धताहरूलाई अवश्य पुरा गर्नेछौँ। हाम्रो पक्षमा आएन रहेछ भने पनि त्यो पुरा गर्नको लागि चाहिँ हामी तत्परता देखाउँछौँ, पहल कदमी निरन्तर जारी नै रहन्छौँ भन्ने कुरा राख्न चाहन्छु। र अझै पनि त्यो सहभागिता उत्साहजनक भए तापनि धेरै मतदाताहरू अहिले पनि अनुपस्थित हुनुहुन्छ। त्यसकारण यहाँहरूको सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु, निर्वाचन अत्यन्तै भयरहित वातावरणमा, शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण वातावरणमा चाहिँ सम्पन्न हुँदै भइरहेको छ। त्यसले गर्दाखेरि कुनै किसिमको चाहिँ बाधा व्यवधान छैन। तपाईँहरू निर्धक्क साथ आएर आफ्नो मत यहाँ जाहेर गर्न सक्नुहुन्छ, मतको चाहिँ अधिकार प्रयोग गर्न सक्नुहुन्छ, आफूले चाहेको पार्टी, चाहेको उम्मेदवारलाई मत दिन सक्नुहुन्छ। आफ्नो मतलाई प्रयोग गर्नको निम्ति म सम्पूर्ण आदरणीय मतदाताहरूमा हार्दिक अनुरोध, अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
हुन्छ।
जस्तो सर, जुन तपाईँहरूले उम्मेदवारी गर्दै गर्दाखेरि निकाल्नु भएको बनाउनु भएको प्रतिबद्धता पत्र एजेन्डा हुन्छ, अन्य देशको तुलनामा के हुन्छ भने यदि त्यो एजेन्डा जितेर गइसके पछाडि त्यो एजेन्डा प्रतिबद्धता पत्रमा लेखिएका कुराहरू पुरा गरिएन भने त्यो व्यक्तिको जमाना जफतसम्म गरिन्छ। तर यदि नेपालमा त्यो कानुन छैन, तर यदि तपाईँहरूको प्यानलले जितेर सत्तामा पुग्यो भने त्यो कानुनलाई के गर्छ, त्यसलाई व्यवस्था गर्छ या गर्दैन, कारबाही गरिनुपर्ने?
आफ्नो प्रतिबद्धतालाई
अब त्यो खालको कानुन त यहाँ निर्माण भएको छैन। त्यसकारण अहिले यो पटकबाट एउटा अभ्यास सुरु भएको छ कि हामीले जुन प्रतिबद्धता जनता सामु हामी गर्छौँ होइन, जुन घोषणापत्र, मेनिफेस्टो भन्छौँ, अहिले कसैले प्रतिज्ञा भन्छ, कसैले बाचा पत्र भन्छ, कसैले प्रतिबद्धता पत्र भन्छ, जे होस् त्यो हामीले अहिले निर्वाचन आयोगलाई बुझाएका छौँ। हामीले जे गर्छु भनेर भनेका छौँ, जनता सामु गरेको जुन बाचा जे हो त्यो निर्वाचन आयोगलाई हामीले बुझाएको छौँ। त्यसकारण हाम्रो अब त्यो पुरा गरे पनि, त्यो हामी जिते पनि नजिते पनि, जित्यो भने त हाम्रो त्यो दायित्व नै हो होइन। हामी चुनावमा जितेनौँ भने पनि हामी एउटा नैतिक बन्धनमा बाँधिन्छौँ। त्यो पुरा गर्नुले हामीले तत्परता देखाउँछ। यदि त्यो जितेर गएर पनि त्यो काम गरेन भने जनताले अर्को निर्वाचनमा चाहिँ तपाईँको दण्ड सजाय दिएको चाहिँ प्रशस्त उदाहरणहरू छ होइन। बोल्ने तर काम नगर्ने उम्मेदवार त्यो पार्टीलाई जनताले चाहिँ एक किसिमले चाहिँ तिरस्कार गरेको अवस्था, पराजित गराएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि त्यो कानुन नबने पनि जनताले त्यो सजाय दिइरहेकै अवस्था छ। तर तपाईँले भनेको कुरालाई चाहिँ अब हामीले वास्तवमा अब सुशासन समृद्धिलाई साँच्चीकै अब व्यवहारमै उतार्ने हो भनेदेखि त्यो कानुन बन्न जरुरी छ।
जनताले चाहिँ सजाय दियो।
त्यसकारण त्यो बन्यो भने उम्मेदवारहरूले तपाईँले चाहिँ जे पायो त्यही गर्छु भनेर जुन बाचा गर्छ नि, हुने नहुने होइन, जुन अब आफ्नो स्रोत साधन पुग्छ पुग्दैन, त्यो सम्भव छ छैन, जे पनि मत पाउनुको लागि जे पनि बोलिदिने, जे पनि गरिदिने होइन, त्यस्तो कुराहरू गर्ने त्यो पनि अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। त्यो कानुन बन्न जरुरी छ।
हस्, धन्यवाद।
हुन्छ। जानकारीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
जितको शुभकामना।
Thank you sir, thank you so much. High school.
Dharan उपमहानगरपालिका वडा नम्बर 12 को पब्लिक हाई स्कुलको प्राङ्गणमा हामी छौँ र यहाँको मतदाता सङ्ख्या भनेको 2934 जना रहेका छन् र अहिलेसम्म के कति मत खस्यो भन्ने कुरा चाहिँ हामी सकेसम्म आधिकारिक जानकारी लिने प्रयास गर्नेछौँ।